Gandaki Futsal Tournament 2082 is Mr. Kunjan Paudel from Step by Step to Mr. Resham Babu Rijal from Children Life Boarding School. Highest goal scorer. थोरै चेन्ज गर्न चाहन्छु। हार्दिक अनुरोध गर्दछु र आदरणीय अतिथिज्यूहरूले विजेता टोली चिल्ड्रेन लाइफका विद्यार्थी खेलाडीहरूलाई मेडल प्रदान गर्दै हुनुहुन्छ। Children Life Boarding School, Baglung. Children Life Boarding School, बागलुङका सम्पूर्ण विद्यार्थी खेलाडीहरू, टिम कोच र टिम म्यानेजर, सेकेन्डरी स्कुल, मासबार पोखरा। दोस्रो स्थान प्राप्त गर्न सफल Step by Step Boarding School, Masbar, Pokhara. यो उच्च सद्भाव, यो उच्च अनुशासनका लागि म स्टेप बाई स्टेप सेकेन्डरी स्कुलका खेलाडी, टिम प्रशिक्षक र टिम म्यानेजर र टिम कोचलाई धेरै धेरै बधाई दिन चाहन्छु किसान गण्डकीको तर्फबाट। यो सद्भाव आवश्यक छ। हजुरहरूले जुन सद्भाव देखाउनु भएको छ, त्यसका लागि पनि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। Step by Step Secondary School. कति राम्रो सद्भाव। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि पनि बधाई छ इन्फोमेटिक्स कलेज अनि नारायण प्रकाश। इन्फोमेटिक्स कलेज, नारायण प्रकाश पुन, नारायण प्रकाश पुन। इन्फोमेटिक्स कलेज, नारायण प्रकाश पुन। प्राप्त यो नाम रहेको छ। र अब म युनिभर्सिटी लेभल अन्तर्गतको बेस्ट प्लेयर, यदि सबल ढकाल नभए हाम्रो युनिभर्सिटी विङ्सतर्फ इन्फोम्याक्स कलेजका प्रिन्सिपल आदरणीय विकास पारी सरलाई। इन्फोमेटिक्स कलेजका गोलकिपर पुकार गुरुङ बेस्ट गोलकिपर हुन सफल हुनुभएको छ। त्यसरी नै विजेता टोली इन्फोमेटिक्स कलेज पोखरा। गण्डकी फुटसल टुर्नामेन्ट 2082 को युनिभर्सिटी विङ्सतर्फको उपाधि चुम्न सफल इन्फोमेटिक्स कलेज पोखरा। इन्फोमेटिक्स कलेज पोखरा प्रथम स्थान प्राप्त गर्न सफल। धेरै धेरै बधाई इन्फोमेटिक्स कलेज पोखरालाई। लेक सिटी कलेजका विद्यार्थी, खेलाडी विद्यार्थी र व्यवस्थापक।
यहाँ उपस्थित भइदिनुभयो। यहाँहरू सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्दै खेलको अनुशासन सबभन्दा महत्त्वपूर्ण कुरा हो र भाइ बहिनीहरूले यो अनुशासनलाई मर्यादित रूपले पालना गरिदिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो आयोजनाको प्रमुख उद्देश्य पनि त्यो हो। त्यसैले खेलमा जब अनुशासन हुँदैन तब खेल मर्यादित हुन सक्दैन। अफिसियलहरूले आफ्नो तरिकाले खेलाइराख्नु भएको हुन्छ र खेलको आफ्नै मर्यादा हुन्छ। कति हामी दर्शकलाई थाहा नहुन सक्छ, दर्शक दीर्घाबाट हामीले हाम्रा अफिसियल साथीहरूलाई र निर्णयलाई, खेलाडीहरूलाई हामीले सम्मान गर्न जानेनौँ भने त्यो खेलको कुनै अर्थ रहँदैन। त्यसै कारणले गर्दा यो एउटा अनुशासन देखाउने परिचय, अनुशासन मार्फत आफ्नो संस्थालाई, आफूलाई परिचय गराउने एउटा ठाउँ पनि हो। त्यसैले अनुशासनलाई पहिलो प्राथमिकता राख्नुको लागि म विशेष अनुरोध गर्दछु। तब मात्रै यस्ता संस्थाहरू अगाडि बढ्नेछन्, आयोजक अगाडि बढ्नेछ, टेक्निकल टिम अगाडि बढ्नेछ र यस्ता संस्थाहरू अगाडि बढ्न थाले भने मात्रै यहाँहरूले खेल खेल्ने एउटा प्लेटफर्म पाउनुहुनेछ। त्यसैले यो एउटा महत्त्वपूर्ण पाटो हो, त्यसलाई यसरी नै लिइदिनुको लागि मैले अनुरोध गर्दछु।
कृष्णराज अधिकारी सर। त्यसै गरी आदरणीय
तपाईँहरूको यो सेलिब्रेसनका बीच आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष एवं गण्डकी हिसानका अध्यक्ष आदरणीय डाक्टर रामजी शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। मनन गर्नुपर्ने हुन्छ, मनन गर्नैपर्ने हुन्छ। खेलमा भएका यो राम्रो हुँदैन। सबैजना मिलेर खेल्ने हो। खेलमा हारजित स्वाभाविक हुन्छ। खेल खेल्दा अलिअलि कतै थोरै चोटपटक आउनेला, त्यो स्वाभाविक हो। त्यसलाई अत्यन्त स्वाभाविक रूपमा लिन म सम्पूर्ण खेलाडी भाइहरूलाई हार्दिक अनुरोध गर्दछु।
र चिल्ड्रेन लाइफ बोर्डिङ स्कुल बागलुङले चौथो हिसान गण्डकी futsal sports meet Gandaki futsal tournament 2082 को उपाधि जितेको छ। र यहाँको
भाइ बहिनीहरू, यो खेल अत्यन्तै अनुशासित तरिकाले खेल्नुपर्ने हुन्छ। तपाईँहरूले
भएन, भएन, भएन।
मैले छोटो आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। नेपाल ओलम्पिक कमिटी स्पोर्ट्स एकाडेमीका अध्यक्ष आदरणीय तेजबहादुर गुरुङ सरलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
खेल निकै तनावपूर्ण बनेको छ। 2-1 को स्थितिमा छ। गोल गर्ने असफल प्रयास थियो।
र फाइनल खेल जारी रहँदा पोखरा रङ्गशालामा यति बेला चिल्ड्रेन फ्रेन्डली स्कुल 2-0ले अगाडि छ र स्टेप बाई स्टेप गोल गर्ने प्रयासरत छ। देख्न सक्छौँ। चिल्ड्रेन लाइफले भर्खर एक गोल गर्न सफल भएको छ। 1-0ले पछि परेको छ स्टेप बाई स्टेप पहिलो हाफमा। यो राम्रो प्रयास थियो स्टेप बाई स्टेपको गोल गर्ने, तर किपरले यसलाई असफल बनाए।
र चौथो हिसान गण्डकी फुटसल प्रतियोगिता 2082 को यो फाइनल खेल बल सुरु गर्दैछ चिल्ड्रेन लाइफले। पहिलो मिनेटमै गोल गर्ने प्रयास गर्दै थिए चिल्ड्रेन लाइफका खेलाडी। निकै राम्रो भोली थियो, तर उनी आफै घाइते हुन पुगे। यतिखेर स्टेप बाई स्टेपको खुट्टामा बल छ। तर यो बल बाहिरिएको छ।
अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले खेल अगाडि बढिरहेको छ। Jersey number 10, step by step, jersey number 8।
त्यसै गरी हरियो र सेतो जर्सीमा
अबको हाम्रो यो फाइनल खेल अगाडि बढ्दैछ।
चौथो गण्डकी स्तरीय हिसान गण्डकी फुटसल प्रतियोगिताको आज फाइनल खेल। Children life boarding school Baglung. यो चिल्ड्रेन लाइफ निलो र सेतो कम्बिनेसनको जर्सीमा रहेको छ। चौथो हिसान गण्डकी फुटसल प्रतियोगिताको आजको यो फाइनल खेलमा।
सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई मञ्चमा आएर खेल अवलोकन गरिदिन म हार्दिक अनुरोध गर्दछु। विद्यालयका यो समापन समारोहको यो फाइनल खेलको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र यो फाइनल खेलको उद्घाटन खेलाडी परिचयको कार्यक्रम अगाडि बढाइरहेको छ। Fourth Ishan Gandaki Futsal Tournament 2082 मा सबिन मेमोरियल फुटबल क्लबको विशेष सहयोगमा, सम्पूर्ण प्राविधिक सहयोगमा यो इसान गण्डकी फुटसल टुर्नामेन्ट 2082 अगाडि बढिरहेको छ।